यो घटना मेरो दिमागमा सधैँको लागि छापिएको छ र सायद यसलाई म कहिले बिर्सन सक्दिनँ। त्यो बेलामा म 13 वर्षको थिएँ र त्यो पहिलो र अन्तिम चोटि थियो जब बुबा क्रिसमसमा घरमा आएका थिएनन्। उहाँ लामो दूरीसम्ममा सामान पुर्याउने ट्रक ड्राइभरको रूपमा काम गर्थे र हामी उहाँलाई कहिले हप्तामा त कहिले महिनौसम्म पनि देख्दैनथ्यौँ। उहाँले जहिले पनि हाम्रो जन्मदिन या क्रिसमसमा घर आउन छुट्टी त मिलाउनुहुन्थ्यो, तर त्यो साल अलग थियो। आमा तब चिन्तित पनि हुनुभयो र रिसाउनु पनि भयो जब बुबाले आफू क्रिसमसभन्दा अगाडिसम्ममा केही सामानहरू पुर्याउन गएको र आफूलाई आउँदाखेरि ढिला हुने बताउनु भएको थियो। उहाँको योजना त क्रिसमसभन्दा अगाडि नै त्यो डेलिभरी दिएर घरमा फर्किनु थियो, तर प्रकृतिको केही अरू नै विचार थियो। भाग्यवश मिनियापोलिसबाट विलिङ र मोन्टानासम्मको यात्रा I-95 हाइवेमा जानुपर्ने थियो, जहाँ बरफको आँधीबेरी चलिरहेको थियो। त्यो समयमा भारी हिमपात भइरहेको थियो र बुबाले कतै कतै रोक्ने र बस्ने विचार गरेर नै सोचिरहेका थिए, यो आशमा कि सायद केही समयमा आँधीबेरी रोकिनेछ। उहाँले त पहिले जसरी भए पनि ट्रक चलाउने अगाडि बढ्ने निर्णय गरेका थिए, तर प्रकृतिको अगाडि कसैको केही लाग्दैन। उहाँ विलिङभन्दा लगभग 1 घन्टा टाढा थिए जब उहाँको ट्रक एउटा बरफको अप्रत्याशित टुक्रासँग ठोकियो, जसबाट ट्रकले सन्तुलन गुमाएर त्यो बाटोबाट चिप्लिन थाल्यो र बाटोबाट पर गयो। भाग्यवश उहाँलाई कुनै चोटपटक लागेन, तर उहाँको ट्रक लगभग 2 फिट जमेको हिउँमा फसेको थियो। यो घटना करिब रातको 12 बजे भएको थियो। उहाँले ट्रकलाई बरफबाट निकाल्ने पुरा प्रयास गरे, तर कुनै फाइदा भएन। उहाँको फोनको सिग्नल पनि थिएन, त्यसै कारण उहाँले मद्दतको लागि पनि कसैलाई बोलाउन सकेनन्। त्यो समयमा बाटो पूर्ण रूपमा सुनसान थियो। उहाँले त्यहाँको आपतकालीन कार्यालयमा सन्देश पठाए, तर उनीहरूले पनि हालको अवस्थामा त्यहाँ खतरनाक छ जानको लागि भनेर उत्तर दिए। अन्तमा उहाँले कुर्नु बाहेक केही पनि अरू उपाय भएन। उता क्रिसमस आयो र गयो, तर बुबाको हामीले केही खबर पाएनौँ। आमा रिसाउनु भएको थियो, आत्तिनु भएको थियो। म र मेरो दुई बहिनी यो कुराबाट दुःखी थियौँ कि बुबा हाम्रो साथमा हुन्थेन। धन्न क्रिसमसको साँझको अन्तिम बेलामा बुबाले फोन गर्नुभयो। उहाँले क्रिसमसमा घरमा नपुगेकोले माफी माग्नुभयो र घरमा छिटोभन्दा छिटो आउने बाचा गर्नुभयो र त्यसको 2 दिनपछि उहाँ आउनुभयो। हामी उहाँलाई देखेर खुसी थियौँ। ढिला आए पनि उहाँले हाम्रो लागि क्रिसमसका अनेकौँ उपहारहरू ल्याउनु भएको थियो र सबै ठिक भयो। तर बुबा थोरै बदलिनु भएको थियो। उहाँ पहिलेभन्दा शान्त थिए। उहाँ पहिलेभन्दा कम बोलिरहनु भएको थियो। यस्तो लागिरहेको थियो कि उहाँको दिमाग कतै अन्त नै लागिरहेको थियो। मैले उहाँलाई यो बारेमा सोधिनँ, तर यति त मलाई थाहा थियो कि केही त थियो जसले उहाँलाई चिन्तित बनाइरहेको थियो। जीवन चलि नै रहेको थियो र बुबाले त्यसपछि कहिले कुनै क्रिसमस छोड्नु भएन। उहाँले फेरि त्यस्तो समस्याले गर्दा क्रिसमस छोड्नु पर्ला भनेर पुरा डिसेम्बर महिनामा नै छुट्टी लिन सुरु गरे। पहिले त मलाई भन्नुभएको थिएन, तर पछि भन्नुभयो कि उहाँले त्यसपछि I-95 हाइवेमा ट्रक चलाउनु भएन। उहाँले त्यहाँ जाने काम पाउनुभयो भने सकेसम्म त्यसलाई मनाइ गर्थे। यदि जानै पर्ने भएमा त्यो हाइवे नलिई कुनै लामो बाटो लिएर जाने गर्थे। उहाँ यस्तै गरी काम गर्नुहुन्थ्यो। अब हामी बच्चा ठुला भएका छौँ र अहिले त हाम्रै बच्चाहरू छन्। मेरो छोरा अब 2 वर्षको भइसकेको छ र हाम्रो पुरा परिवार क्रिसमस मनाउँदै बसेका थिए। बुबा आमा आफ्नो नाता नातिनीलाई हेरेर बसेका थिए। मलाई याद छैन कि बुबा यति खुसी भएर अन्तिमचोटि कहिले हाँस्नु भएको थियो। त्यो रातमा जब रमाइलो सकियो र बच्चाहरू सुते, म र बुबा मात्र बाहिर बाल्कनीमा थियौँ। हामीले उहाँको हुस्कीको केही प्याक बनायौँ र सिगार पिउँदै कुरा गर्न थाल्यौँ। हामी उहाँको ट्रक ड्राइभरको कामबाट रिटायरमेन्ट लिएको कुराको बारेमा कुरा गर्न थाल्यौँ र त्यही क्रममा मैले एउटा प्रश्न गरेँ जुन मैले यत्रो समयसम्म सोधेको थिइनँ। मैले सोधेँ कि तपाईँले सडकमा कुनै डरलाग्दो केही भयानक चिजको महसुस गर्नुभएको छ या देख्नुभएको छ? म कुनै दुर्घटनाको बारेमा कुरा गरिरहेको छैन। म केही अलौकिक, केही रहस्यमय जसलाई तपाईँले वर्णन गर्न सक्नुहुन्न त्यस्तो खालको केही। बुबा आफ्नो यात्राको कुराहरू त हामीसँग गर्थे, तर त्यति मात्र भाग जति हामीले सुन्न सक्थ्यौँ। हामीलाई सानो हुँदा उहाँले ट्रक फसेको, बीच बाटोमा गाडीको इन्धन सकेको, बस्नको लागि होटेल नभेटेको, बाटोमा कुनै जङ्गली जनावर देखेको बारेमा मात्र सुनाउँथे। सायद उहाँ त्यो बेलामा हामीलाई डराउन चाहनुहुन्थेन, तर अब हामी ठुला थियौँ। आज उहाँ एकछिनको लागि चुप लाग्नुभयो।
आफ्नो ग्लासलाई हल्लाउनु भयो, मानौ आफैभित्र सोचिरहनु भएको कि भनौँ या नभनौँ। उहाँले आफ्नो ग्लास रित्ताउनु भयो र भन्नुभयो, सायद अब म तिमीलाई यो कुराहरू भन्न सक्छु। उहाँले सुरु गर्नुभयो, के तिमीलाई याद छ जब म एकचोटि क्रिसमसमा आउन पाएको थिइनँ? यो उमेरसम्म आइपुग्दा मैले त्यो क्रिसमसलाई लगभग बिर्सिसकेको थिएँ, तर जब उहाँले त्यो क्रिसमसको याद गर्नुभयो, मेरो स्मृतिको पाना पल्टिन थाले र ती सबै सम्झनाहरू फर्किएर आए। मलाई याद छ बुवा, आमा धेरै रिसाउनु भएको थियो। त्यो पहिलो क्रिसमस थियो जुन तपाईँले छुटाउनु भएको थियो। मेरो कुरामा बुबा जोडले हाँस्नुभयो र टाउको हल्लाउनु भयो। मैले फेरि भने, त्यो एउटा पागल पाराको हिम आँधी परेको थियो नि, जब तपाईँको ट्रक बाटोमा फसेको थियो। बुबाले टाउको हल्लाउनु भयो र भन्नुभयो, त्यो रात लगभग मेरो गाडी पल्टेको थियो, तर सायद त्यो बरफको आँधीले मलाई समस्यामा फसाएको थियो भनौँ या मेरो प्राण पनि बचाएको थियो। फेरि उहाँ एकछिन रोकिनु भयो र आफ्नो शब्दहरूमाथि विचार गर्दै भन्नुभयो, तर त्यो आँधीबेरी हिउँ त्यो रातको डरलाग्दो या भयानक कुरा थिएन। उहाँको ट्रक हाइवेको जुन भागमा फसेको थियो त्यो एउटा अनकन्टा ठाउँ थियो। त्यसको छेउछाउमा टाढा टाढासम्म कुनै सहर या पेट्रोल पम्प थिएन। मात्र टाढा टाढा देखिने खाली जमिनको बीचमा कुनै सर्पसरी घुमेको लामो बाटो थियो। उहाँको मोबाइलमा कुनै पनि सिग्नल थिएन। उहाँले त्यहाँ अरू कुनै ट्रकलाई कुर्नु बाहेक अरू कुनै उपाय सोच्न सकिरहेका थिएनन्। त्यहाँ रोकिएको निकै समयपछि उहाँलाई लाग्न थाल्यो कि त्यहाँ सायद अरू कुनै ट्रक आउँदैन। घनघोर बरफबारी भइरहेको थियो र केही क्षणमै उहाँको ढोकासम्म त्यो बरफले ढाकिसकेको थियो। मेरो बुबाको ट्रक त्यो बेलामा कास्केडिज 125 मिडस स्पिलर थियो। उहाँको सिटको पछाडि आराम गर्ने एउटा कोठा र एक हप्तालाई पुग्ने सामानहरू थियो। उहाँ त्यो ठाउँमा फस्नु भएको कुरामा त्यति चिन्तित हुनुहुन्थेन, कमसेकम पहिलोचोटि त होइन। उहाँ बारम्बार आफ्नो फोनलाई चेक गरिरहनु भएको थियो र फोनले काम नगरेपछि ट्रकमै आराम गर्ने ठाउँमा गएर डिभिडी हालेर उहाँ एउटा फिल्म हेर्न थाल्नुभयो। उहाँलाई लागेको थियो कि सायद त्यो रातभरि ट्रक अब त्यहीँ रहनेछ। तर जब उहाँले हेरिरहेको फिल्म सकियो, उहाँको ट्रक बाहिर अचानक एउटा ठुलो आवाज आयो, मानौ केही चिज आएर उहाँको ट्रकसँग ठोकिएको छ। बुबा थोरै झस्किनुभयो र उहाँले बाहिर हेर्नुभयो। बाहिर अँध्यारो थियो र थोरै आँधी कम भएको थियो, तर यति हिउँ परेको थियो कि हेडलाइटले खासै फरक पारिरहेको थिएन। दोस्रोचोटि फेरि आवाज आयो। यो आवाज पहिलेभन्दा ठुलो थियो। यो आवाज मात्र होइन, त्यो टक्करले ट्रकलाई नराम्रोसँग हल्लाएको थियो। बुबा थोरै आत्तिनु भयो। त्यो ठाउँमा हात्ती त पाइँदैन थियो, तर त्यो जे चिजले त्यो टक्कर दिएको थियो त्यो कुनै पागल हात्तीले रिसले हानेको जस्तै महसुस गरेको उहाँले बताउनुभयो। उहाँले आफ्नो बाक्लो ठुलो ज्याकेट लगाउनु भयो र ढोका खोल्ने प्रयास गर्न थाल्नुभयो र जब उहाँको केही समयपछि प्रयास सफल भएर ढोका खुल्यो, एउटा चिसो हावाको लहर आयो जसको साथमा केही अरू पनि आए। त्यो एउटा आवाज थियो, गहिरो र कर्कश, जुन उहाँको कानमा गुन्जिन थाल्यो। उहाँ डरले फेरि ट्रकको ढोका बन्द गर्न लाग्नुभयो र ट्रकको ढोका बन्द गरेर भित्र आउनुभयो। पहिले त उहाँ डरको कारण हल्लिन पनि सक्नु भएको थिएन। त्यो आवाज नै त्यस्तो डरलाग्दो थियो। उहाँले त्यहाँ कसैलाई देख्नु पनि भएको थियो एक झलक, एउटा मानव आकृति, तर जो ट्रकलाई टक्कर लागेको थियो, जसले ट्रक हल्लिएको थियो, त्यो एउटा व्यक्तिले त गर्न सक्दैन थियो र त्यो आवाज त्यो पनि कुनै व्यक्तिको या मान्छेको जस्तो त थिएन। र त्यस्तो हिउँको आँधीबेरी चल्दा पनि त्यो चिज या त्यो व्यक्ति बाहिर किन उभिरहेको छ र कसरी उभिरहेको छ? त्यहाँ केही बेर शान्ति रह्यो र फेरि केही समयपछि केही चिज आएर ट्रकसँग ठोक्किन थाल्यो। यो चोटि त्यो ट्रकको ढोकामा ठोक्किरहेको थियो, या भनौँ उसले जानी जानी हानिरहेको थियो। एकचोटि बाहिरबाट एउटा मानवीय आवाज जस्तो पनि आयो, मलाई थाहा छ त भित्र छस्, ढोका खोल। उहाँले आफ्नो इमर्जेन्सी रेडियोबाट मद्दतको लागि कल गर्ने प्रयास गरे, तर सिग्नल त्यसमा पनि आइरहेको थिएन। उहाँसँग ट्रकमा एउटा टुलबक्स थियो, तर त्यो पनि लिनको लागि बाहिर निस्किन पर्थ्यो। तर त्यो चिज बाहिर थियो जोसँग उहाँ सामना गर्न चाहनुहुन्थेन। रातको समय बित्दै थियो र बाहिरको त्यो आवाज जसले ट्रकलाई हल्लाइरहेको थियो त्यो कम हुँदै थियो र ट्रकलाई हान्ने स्पिड पनि कम हुँदै थियो, तर त्यो आवाज उहाँलाई डराउनको लागि बाहिर आइ नै रहेको थियो। कुनै अन्जान परग्रहीको जस्तो आवाज। बुबा पुरा रात सुत्न सकेनन्। उहाँको आँखा डर र थकानले भारी हुँदै थियो।
अन्तमा सूर्यका किरणहरू टाढाको क्षितिजमा देखा पर्न थाल्यो र त्यो जे थियो त्यो अब त्यहाँबाट सायद गइसकेको थियो। बाहिरबाट आवाज आउन बन्द भएको थियो। उहाँले सावधानीपूर्वक झ्यालबाट बाहिर हेर्नुभयो। हिमादि पूर्ण रूपमा बन्द भइसकेको थियो र बाहिरको वातावरण शान्त र सफा थियो। त्यत्तिकैमा टाढा उहाँले एउटा आकृति देख्नुभयो, एउटा मानव आकृति जो एउटा ढुङ्गामाथि उभिएको थियो। त्यो ठिङ्ग उभिएको थियो र मात्र त्यहाँ उभिएर ट्रकतिर हेरिरहेको थियो। बुबालाई के गरौँ के गरौँ भइरहेको थियो। केही समयपछि उहाँले बाटोमा एउटा बरफ हटाउने ट्रक अगाडि बढिरहेको देख्नुभयो। उहाँले आफ्नो ट्रकको हर्न बजाउन थाल्नुभयो र त्यो बाटोबाट बरफ हटाउने ट्रकको ड्राइभरले उहाँलाई देखेपछि उहाँको ठाउँतिर आए। उसले ट्रकको वरिपरिको बरफ हटाउन मद्दत गर्यो र बुबाले त्यो ट्रक ड्राइभरलाई राति त्यहाँ देखेको त्यो व्यक्तिको या त्यो चिजको बारेमा सोधे, तर त्यो ट्रक चालकले त्यस्तो कुनै पनि व्यक्ति या त्यस्तो चिजको बारेमा थाहा नभएको बताए। त्यो चालकले त सायद रातिको आँधी, ट्रक फसेको र सायद डरको कारण उहाँलाई मतिभ्रम भयो होला भन्यो। बुबालाई उसको कुरामा विश्वास त भएन, तर उहाँले यो कुरामा बहस गर्नु भएन। उहाँलाई छिटोभन्दा छिटो त्यहाँबाट निस्किनु थियो। बरफ हटाउने ट्रकको मद्दतले उहाँले आफ्नो गाडी निकाल्नुभयो र घरतिर फर्कँदा यात्रामा बिस्तारै बिस्तारै घर फर्किँदै हुनुहुन्थ्यो र क्रिसमस सकेपछि उहाँ घर पुग्नुभयो। जस्तो कि मैले पहिले भने, तर त्यो रातको अनुभवले उहाँलाई जीवनभर पछ्याइरह्यो। उहाँले त्यो रातको बारेमा आजसम्म कसैलाई भन्नुभएको थिएन, न त आमालाई न हामीलाई। उहाँ यो कुराले डराउनुहुन्थ्यो कि सायद हामी उहाँको कुरा सुनेर उहाँलाई पागल सम्झ्यौँ या फेरि उहाँको मानसिक अवस्था ठिक नभएको सोचौँ। उहाँले भन्नुभयो, मलाई थाहा छैन कि त्यो रात त्यो हिम आँधीको बिचमा त्यो के थियो या को थियो र त्यहाँ के गरिरहेको थियो। बुबाले मपट्टि हेर्नुभयो। उहाँको आँखामा एउटा प्रश्न थियो। मैले उहाँलाई भने, उहाँले भन्नुभएका हरेक घटनाको आनन्द मैले लिएको छु। ती हरेक कुरा जुन उहाँले आफ्नो यात्राको बारेमा भन्नुहुन्थ्यो, तर यो ती घटनाहरूभन्दा अलग थियो। यो अलिकति रहस्यमय थियो र यो घटनाले मलाई सोच्न बाध्य बनायो। बुबाले भन्नुभयो, तिमी सही हो, यो घटना सधैँ मेरो मानसपटलमा रहेको छ। हामी दुई त्यहीँ बसिरह्यौँ। रातको हावामा सिगारको धुवाँ उडिरह्यो। बुबालाई थोरै राहत मिलेको थियो। जुन घटनालाई आफूले दिमागमा राखेर बाँधेर हिँडिराख्नु भएको थियो, त्यसलाई उहाँले मसँग बाँडेर सायद थोरै हल्का महसुस गर्नुभएको थियो। मेरो नाम मर्चेड हो। यो घटना 1995 को। म एउटा ट्रक रिपेयरिङ एजेन्सीमा काम गर्छु। जब कुनै ट्रकमा केही गडबड हुन्छ, हामीबाट नै त्यसको मर्मत गराइन्थ्यो र बनाइएको ट्रकको डेलिभरी पनि म आफै दिएर गर्ने गर्थेँ। त्यस्तैमा हाम्रोमा एउटा ट्रक आयो जसको इन्जिनको केही समस्या थियो। त्यो ट्रक हाम्रो ग्यारेजमा लगभग एक हप्तासम्म थियो। त्यो ट्रकलाई बनाइसकेपछि त्यो ट्रकलाई पुर्याउनको लागि त्यसको मालिक भएको ठाउँसम्म जानु थियो। त्यो ट्रकको मालिकको जुन ठेगाना थियो त्यो निकै अनौठो थियो। त्यसको लोकेसन क्यानाडाको सदर्न जङ्गलमा देखाइरहेको थियो। यो अचम्मको कुरा यसकारण थियो किनकि त्यो क्षेत्रमा हाम्रो जानकारीको अनुसार या मेरो जानकारीको अनुसार कुनै घर थिएन, जङ्गलै जङ्गल थियो। मलाई शङ्का लागेर मैले मेरो म्यानेजरसँग कुरा गरेँ कि जुन लोकेसन दिएको छ ट्रक पुर्याउने ठाउँ, त्यहाँ त कुनै घरहरू छैन। तब म्यानेजरले भने, त्यस्तो होइन, यो ट्रक पहिला पनि आएको छ रिपेयरिङको लागि र डेलिभरीको लोकेसन पनि त्यही थियो। आज डेलिभरीको दिन थियो, तिमी गएर त्यो ट्रकलाई पुर्याइदेऊ र त्यहीँबाट पुरा पेमेन्ट पनि लिनु। मैले आफ्नो म्यानेजरको कुरा माने। मैले आफूसँग अर्को एउटा मान्छेलाई पनि साथमा लगेको थिएँ जो मेरो ट्रकको पछाडि नै एउटा कारमा आइरहेको थियो। ट्रकलाई तोकिएको ठाउँमा पुर्याएपछि म त्यही कारमा फर्किनु पर्ने थियो। त्यो बेलामा साँझ भइसकेको थियो। हाम्रो ग्यारेजबाट त्यो लोकेसन जहाँ ट्रक पुर्याउनु थियो त्यहाँसम्म पुग्नलाई 3 देखि 4 घन्टा लाग्नेवाला थियो। जो व्यक्ति मेरो ट्रकको पछाडि आइरहेको थियो उसको नाम थोमस थियो। थोमसलाई ट्रक चलाउन आउँदैन थियो र न त उसँग ट्रक चलाउने लाइसेन्स नै थियो। ट्रक चलाउने लाइसेन्स मसँग मात्र थियो। हामी जब त्यो ट्रक पुर्याउने लोकेसनमा पुग्यौँ त्यहाँ केही पनि थिएन। त्यो बाटो लगभग त्यहाँको जङ्गलको नजिक गएर सकिएको थियो। त्यहाँबाट त हामीलाई कतातिर जाने थाहा भइरहेको थिएन। अनौठो कुरा त यो पनि थियो कि त्यहाँ हाम्रो फोनको नेटवर्कले पनि काम गरिरहेको थिएन। त्यहीँ एउटा बाटो जङ्गलको भित्रतिर गएको थियो, तर त्यो कच्ची बाटो थियो। म त्यो ट्रकबाट झरेँ र भाग्दै थोमस भएको ठाउँमा गएर भने कि यो बाटो त यहीँ सक्यो, अगाडिको बाटो राम्रो छैन र मलाई ट्रकलाई जङ्गलभित्र लान ठिक लागिरहेको छैन। जङ्गलको भित्रको जमिन एकदमै बिग्रेको थियो। थोमसले भन्यो कि त्यो हाम्रो निकै पुरानो कस्टमर हो, रेकर्डहरूको हिसाबमा त्यसको घर यतै कतै छ र हामीलाई समयमै त्यो ट्रकको डेलिभरी गर्नु छ, होइन भने त्यसले पेमेन्ट दिने छैन। उसले यति भनेपछि चाहिँ बाटो नभए पनि ट्रकलाई अब म त्यो जङ्गलको भित्र लागौँ जस्तो लागिरहेको थियो। मैले थोमसलाई मेरो पछाडि आउनु भने, केही समस्या भयो भने हामी यहाँबाट जानेछौँ र त्यो कस्टमरलाई अफिसमा नै बोलाउनेछौँ। उसले ठिक छ भन्यो। त्यसपछि म त्यो ट्रकलाई जङ्गलको भित्रतिर लान थालेँ। म जङ्गलको जति भित्र जाँदै थिएँ बाटो अझ बिग्रदै जाँदै थियो। बाटो त नामको मात्र थियो, त्यहाँ बाटो त के नै हुन्थ्यो र। तर म ट्रकलाई अगाडि लाँदै थिएँ। मैले त यही बुझिरहेको थिइनँ कि त्यो व्यक्ति जङ्गलको यस्तो भित्र कसरी बस्छ। त्यसको ट्रक धेरै ठुलो त थिएन, त्यो एउटा सानो मिनी ट्रक थियो। केही भित्र गएपछि रुखहरू पनि बाक्लिँदै गएका थिए। अब त ट्रकलाई भित्र लान सकिँदैन थियो। मैले ट्रकलाई त्यहीँ रोकेँ। ट्रकबाट ओर्लेँ र पछाडि थोमस भएको ठाउँमा गएँ। मैले उसलाई यहाँबाट फर्किनुपर्छ होला, मलाई केही ठिक लागिरहेको छैन भने। थोमसलाई पनि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो, त्यसैले त्यहाँबाट फर्किने नै निर्णय लियौँ र म ट्रकलाई पछाडि लान सुरु गरेँ। त्यही बेलामा हामीले एउटा व्यक्तिको आवाज सुन्यौँ। त्यो त्यही व्यक्ति थियो जसलाई हामीले ट्रकको डेलिभरी गर्नु थियो। जब त्यो हाम्रो नजिक आयो, हामीले देख्यौँ कि त्यो व्यक्ति निकै अनौठो थियो, निकै वृद्ध खालको। उसको एउटा आँखा बन्द थियो, सायद त्यो आँखामा चोट लागेको थियो। त्यसका दाँतहरू पनि पहेँला पहेँला र बिग्रेका सडेका थिए। त्यो व्यक्तिले भन्यो, त्यो मेरो ट्रक हो, तिमीहरूले यसको डेलिभरी दिन यत्रो समय किन लगायो? म र थोमस उसलाई हेरिरहेका थियौँ। हामीले त मात्र त्यो ट्रकलाई छिटोभन्दा छिटो डेलिभरी गर्नु थियो। हामीले उसको आइडी लियौँ र त्यही व्यक्ति जसलाई ट्रक दिनु थियो त्यही हो भनेर पहिचान गऱ्यौँ। त्यसपछि ट्रक त्यो व्यक्तिलाई हस्तान्तरण गऱ्यौँ। हामी जुन जङ्गलमा थियौँ त्यो यति बाक्लो थियो कि त्यो दिनमा पनि अन्धकारमा डुबेको जस्तो लागिरहेको थियो। हामीले त यही बुझिरहेका थिएनौँ कि यो व्यक्ति यहाँ गर्न चाहिँ के गर्छ। ट्रकको चाबी दिइसकेपछि हामीले ऊबाट पेमेन्ट पनि लियौँ। हामी त्यहाँबाट निस्किनै लाग्दा त्यो व्यक्तिले ट्रक ठिक छ कि छैन एकचोटि चेक गर्नुपर्छ भन्यो। त्यसपछि हामीले हुन्छ भन्यौँ। ऊ ट्रकको भित्र गयो। ट्रक एकदम ठिकसँगै चलिरहेको थियो, हामीलाई थाहा छ। मैले उसलाई अब हामी जान सक्छौँ भनेर बाहिरबाट सोध्यौँ। त्यो व्यक्ति अझै ट्रकको भित्र बसेको थियो। उत्तरमा भित्रबाट केही पनि आएन। ट्रक चलाउन ऊ भित्र गएको हामीले देखेका थियौँ र हामी लगभग 15 मिनट त्यहीँ हाम्रो कारको नजिक उभिएर बसेका थियौँ। म र थोमस हामी चाहिँ कुरा गरिरहेका थियौँ कि कस्तो खालको व्यक्ति होला, एक्लै यस्तो जङ्गलमा बसेको छ र यो जङ्गलमा के चाहिँ काम गर्छ, यसले हाम्रो पेमेन्ट त दिइसकेको छ, अब हामीलाई त्यहाँबाट फर्किनु थियो। हामी मात्र त्यो व्यक्तिबाट सबै ठिक छ भन्ने कन्फर्मेसन चाहन्थ्यौँ। 15 मिनट हामी त्यहाँ उभिरहँदा पनि त्यो व्यक्तिबाट केही जवाफ आएन। मैले थोमसलाई भने कि एकचोटि गएर उसलाई सोध सबै ठिक छ, त्यसपछि हामी यहाँबाट जानुपर्छ। मेरो कुरा सुनेपछि थोमस ट्रकतिर गयो। ऊ ट्रकतिर जाँदा म कारभित्र गएर बसेँ। ट्रकमा जाँदा थोमसले भित्र कोही पनि देखेन, त्यो त गायब। थोमस फर्केर म भएको ठाउँमा आयो र यो कुरा भन्यो कि त्यो बुढा त्यहाँ छैन। म पनि कारबाट निस्केर त्यतातिर गएर हेर्दा त्यो व्यक्ति त्यहाँ थिएन। त्यो निकै अनौठो कुरा थियो, किनकि त्यो व्यक्ति हाम्रो आँखाको अगाडि नै ट्रकको भित्र गएर बसेको थियो र हामी बाहिर कार अगाडि नै उभिएर त्यसलाई कुरिरहेका थियौँ। हामी त्यहाँ उभिरहन्जेल त्यो ट्रकबाट कोही पनि बाहिर निस्केको थिएन। फेरि त्यो व्यक्ति कहाँ गयो? र त्यो व्यक्ति देख्नु हाम्रो भ्रम थिएन, किनकि त्यो व्यक्तिले दिएको पैसा अझै पनि हाम्रो हातमा थियो। धेरै समयसम्म हामीले त्यो व्यक्तिलाई खोज्यौँ, तर हामीले त्यो व्यक्तिलाई भेटेनौँ। जब हामीले केही बुझेनौँ, थोमसले त्यहाँको पुलिसलाई बोलाउन पर्ने बताए। त्यसपछि हामीले पुलिसलाई जानकारी गरायौँ। त्यो बेलामा सायद हाम्रो भाग्य राम्रो थियो, किनकि त्यो बेलामा जहाँ हाम्रो ट्रक थियो त्यहाँ थोरै थोरै नेटवर्क आएको थियो। हामीले पुलिसहरूलाई जानकारी दिएको केही समयपछि नै पुलिसहरू त्यहाँ पुगे। हामीले त्यहाँको सम्पूर्ण परिस्थिति बतायौँ। पुलिसले हामीसँगबाट त्यो पैसा पनि लियो जुन हामीले त्यो व्यक्तिबाट लिएका थियौँ। त्यति बेलासम्म हामीले हाम्रो एजेन्सीमा पनि यो बारेमा भनिसकेका थियौँ। जब त्यो ट्रकलाई जाँच्यो त्यो व्यक्ति त्यहाँ थिएन र जाँच गर्दा यो पनि थाहा भयो कि त्यो व्यक्ति जसलाई ट्रक दिन हामी गएका थियौँ ट्रक रोकिएको भन्दा 500 देखि 600 मिटर पर मात्र एउटा ठुलो रुखको पछाडि उसको घर थियो, जुन घर काठहरूले बनेको थियो र धेरै पुरानो थियो। त्यो व्यक्ति त्यहाँ किन बस्थ्यो र के गर्थ्यो त्यसबारेमा पुलिसहरूसँग पनि केही रेकर्ड थिएन। हामीलाई पुलिसहरूले आफ्नो कारमा राखे र भने जबसम्म त्यहाँको सम्पूर्ण जाँच सकिँदैन तबसम्म हामी त्यहाँबाट जान सक्दैनौँ। त्यहाँ रहेका पुलिसहरूले केही अरू पुलिसहरू पनि ब्याकअप फोर्सको रूपमा बोलाए र त्यो बुढाको घरको छानबिन गरे। तब उनीहरूले त्यो व्यक्तिलाई त्यही घरको खाटमा मरेको अवस्थामा भेटेका थिए। उसलाई हृदयघात भएको थियो र ऊ मरेको 2 दिन भएको थियो। जब पुलिसहरूले यो कुरा हामीलाई भने हामी धेरै डरायौँ। उसले त हामीलाई त्यो ट्रकको पेमेन्ट पनि दिएको थियो। पुलिसहरूले केही बुझिरहेका थिएनन् र न त हामीले। हाम्रो बयान नै त्यो बुढाले आएर हामीलाई पैसा दिएको त्यो त्यहाँको अवस्थासँग मेल खाइरहेको थिएन। हामीसँग धेरै सोधपुछ गरियो, तर हामी हाम्रो कुरालाई पुष्टि गर्न केही पनि यस्तो कुरा प्रस्तुत गर्न सकिरहेका थिएनौँ। पुलिसहरूलाई हामीले जे देख्यौँ जे भोग्यौँ त्यही भन्यौँ। पुलिसलाई त यो लागिरहेको थियो कि हामीले बुढालाई मारेर उसको पैसा लिएका हौँ, तर त्यस्तो केही थिएन, किनकि मेडिकल रिपोर्टबाट प्रष्ट हुन्थ्यो कि त्यो बुढालाई एउटा हृदयघात भएको थियो। तर पुलिसले हामीलाई नबुझेको कुरा चाहिँ यो कि त्यो व्यक्ति यदि पहिले मरेको भए पैसा कसरी दियो भन्ने थियो। त्यो केसलाई हाम्रो बयानले अझै उज्याएको थियो। हामीलाई पैसा दिने त्यही व्यक्ति थियो जसको मृत शरीर उसको घरमा 2 दिनदेखि थियो। यो केस लगभग 1 वर्षसम्म चल्यो। जब पुलिसलाई यो विश्वास भयो कि त्यो व्यक्तिको हत्यामा हामीले केही गरेको छैन, हाम्रो केही हात छैन, तब हामी यो केसबाट छुट्यौँ। यो घटनाले गर्दा हाम्रो काममा पनि असर गरेको थियो, तर पछि फेरि सबै ठिक हुँदै गयो। तर यो घटना जुन थोमस र मसँग घट्यो यो निकै अनौठो थियो र हामी यो घटनाको बारेमा कुरा पनि गरिरहन्छौँ। हामीलाई यही लाग्थ्यो कि जसले हामीलाई पैसा दिएको थियो त्यो बुढाको आत्मा या भूत थियो सायद। मेरो नाम वार्कर वोल्टन हो। मैले मेरो आधा जीवन ट्रक चलाएर नै बिताएको छु। म क्यानाडाको फरेस्टको नजिकै ट्रक चलाउने गर्थेँ। मलाई त्यहाँको बाटाहरू धेरै राम्रोसँग याद भएको थियो। आफ्नो ट्रक ड्राइभरको जीवनमा मैले अनेक घटनाहरू देखेको जुन सबै तपाईँहरूलाई सुनाउन बसेँ भने एक महिना नै लाग्छ। तर एउटा यस्तो घटना जसलाई म कहिल्यै बिर्सन सक्दिनँ र त्यो मसँग घटेको थियो। आज म त्यो घटनाको बारेमा तपाईँहरूलाई भन्नेछु। यो घटना 1980 को हो। म केही सामानको डेलिभरी दिएर घरतिर फर्किरहेको थिएँ। म क्यानाडाको फरेस्टको नजिकै बाटो गइरहेको थिएँ। त्यो बेलामा धेरै बरफ परिरहेको थियो। हामीलाई यस्तो हिउँ परिरहेको बेलामा ट्रक नचलाउने निर्देशन थियो, तर जुन बाटोमा म ट्रक चलाइरहेको थिएँ त्यसमा धेरै बरफ परिरहेको थिएन, तर पनि म ट्रकलाई धेरै बिस्तारै चलाइरहेको थिएँ। मेरो परिवारमा मेरो श्रीमती र मेरो बच्चा थियो। म उनीहरू नै भएको ठाउँमा जाँदै थिएँ। मलाई छिटोभन्दा छिटो घरमा पुग्नु थियो, किनकि मेरो बच्चाको स्वास्थ्य बिग्रेको थियो। मेरो बच्चा त्यो बेलामा 15 वर्षको थियो। त्यो बेलामा म ट्रकमा यता एक्लै थिएँ। उसो त मेरो मद्दतको लागि त्यहाँ एउटा अर्को व्यक्ति हुन्छ, तर ऊ त्यो समय त्यहाँ थिएन, किनकि सामान धेरै टाढा पुर्याउनु थिएन। त्यसैले म एक्लै पुरा सामान लिएर त्यहाँ गएको थिएँ। अचानक हिउँ पर्नाले अलिक गाह्रो भएको थियो। जब म थोरै अगाडि पुगेँ, मैले देखेँ कि हाइवेमा धेरै बरफ परिरहेको थियो, जसकारण ट्रकलाई चलाउन धेरै गाह्रो भइरहेको थियो। मैले ट्रकको स्पिडलाई अझ कम गरेर चुपचाप ट्रक चलाइरहेको थिएँ। मैले आफ्नो सिगरेट निकालेँ र ट्रकलाई चलाउँदै सिगरेट पिउन थालेँ। त्यो समय हाइवे पुरा अँध्यारो थियो। मैले त्यहाँ हाइवेको बाटोमा रहेको हिउँ मात्र देखिरहेको थिएँ र मेरो ट्रकको हेडलाइट जहाँसम्म गइरहेको थियो त्यहाँसम्मको हाइवे मात्र देखिरहेको थियो। त्यत्तिकैमा मेरो ट्रक अगाडिबाट एउटा महिला फुत्त दौडी। म त्यसलाई देखेर थोरै झस्केँ र तुरुन्त गाडीलाई रोकेँ। 20 किलोमिटर प्रति घन्टाको स्पिडमा कुदिरहेको ट्रकलाई पनि अचानक रोक्दा त्यो बरफमा ट्रक थोरै चिप्लिएको थियो, किनकि बाटोमा धेरै हिउँ थियो। मैले जसोतसो ट्रक रोकेँ र म ट्रकबाट तल ओर्लेँ। त्यो महिलालाई हाने कि क्या हो भन्ने पनि सोच्दै थिएँ र ट्रकलाई चेक गर्न थालेँ। ट्रकबाट तल आएर टायरको सबै मुनि हेरेँ। ट्रकको पछाडि पनि लगभग 20-25 मिटरसम्म पुगेर चेक गरेँ, तर मैले कोही देखिनँ। तर त्यो मेरो भ्रम थिएन। त्यो महिला मैले मेरो ट्रक अगाडि देखेकै थिएँ। फेरि जब बाहिर मैले त्यो देखिनँ, त्यसपछि म ट्रकमा गएर बसेँ। मलाई लाग्यो कि सायद मलाई केही भ्रम भयो। म ट्रकमा बसेको मात्र थिएँ कि मैले कोही जोडले चिच्याएको आवाज सुनेँ। त्यो आवाज मेरो ट्रकको पछाडिबाट आएको थियो। म ट्रकबाट झरेँ र ट्रकको पछाडितर्फ गएँ।
त्यत्तिकैमा मेरो ट्रकको कन्टेनरबाट कोही जोड जोडले दौडिरहेको जस्तो आवाज आयो। मैले कन्टेनरको नजिकै लगेर कान टाँस्दा त्यो आवाज झन् ठुलो भयो र त्यो रोइरहेको आवाज मेरो ट्रकको कन्टेनरको भित्रबाट आइरहेको थियो। यस्तो लागिरहेको थियो कि ट्रकको कन्टेनरभित्र कोही थियो, तर अनौठो कुरा, ट्रकको कन्टेनर खाली गरेर म आफैले लक गरेको थिएँ। भित्र कोही हुनै सक्दैन थियो। तर पनि मलाई अब चेक गर्नु थियो, त्यसैले मैले ट्रकलाई बाटोको साइडमा रोकेँ र पछाडिको कन्टेनर खोलेँ। पछाडि कोही पनि थिएन, कन्टेनर पुरा खाली थियो। त्यो मेरो भ्रम थिएन, मैले त्यो आवाज प्रष्टसँग सुनेको थिएँ। मैले बुझिसकेको थिएँ कि जहाँ म छु त्यहाँ केही न केही छ, होइन भने यस्तो खालको घटना घट्दै घट्दैन। योभन्दा पहिले पनि कैयौँचोटि यो बाटोमा म निस्केको छु, तर मसँग यस्तो कहिले पनि भएको थिएन। तर थाहा छैन त्यो दिन मलाई एकदमै डर लागिरहेको थियो। म त्यो बाटोबाट हरेक दिन निस्किन्थेँ, तर त्यहाँ रोकिएको थिएन। तर आज थाहा छैन के भएको थियो कि मलाई त्यहाँ रोकिन पर्यो। मैले फेरि कन्टेनरलाई बन्द गरेर अगाडितर्फ बढ्न थालेँ। थोरै थोरै बरफ परिरहेको थियो, जसकारण ट्रकलाई बरफले ढाक्दै थियो। मैले पुरा कन्टेनर बन्द गरेँ र फेरि अगाडितिर बढेँ। अगाडि जे चिज देखेँ त्यो चिजलाई देखेर म अचम्ममा परेँ। ट्रकको अगाडि ड्राइभिङ सिटको ढोका खुल्ला थियो र त्यहाँको सिसामा हातको निशानहरू थियो। त्यो निशानलाई देखेर म निकै डराएँ, किनकि त्यो सुनसान ठाउँमा म बाहेक कोही अरू थिएन। म तुरुन्त ट्रकभित्र पसेँ र ट्रकलाई स्टार्ट गर्न थालेँ र स्टार्ट गरेर त्यहाँबाट ट्रकलाई कुदाउन थालेँ। डरको कारण त्यहाँबाट म चाँडै निस्किन चाहन्थेँ, जसकारण छिटोभन्दा छिटो ट्रक चलाइरहेको थिएँ। ट्रक त्यो बरफमा पनि कुदिरहेको थियो, तर म एउटा अनुभवी ड्राइभर थिएँ, त्यसै कारण मैले ट्रकलाई सम्हालिरहेको थिएँ। केही बेरसम्म म ट्रकलाई कुदाइरहेँ र केही समयपछि मैले ट्रकको गतिलाई कम गरेँ, किनकि ट्रक थोरै चिप्लिरहेको थियो र यति मैले ट्रक चलाइरहेमा त्यो दुर्घटना पनि हुन सक्थ्यो। मैले बिस्तारै बिस्तारै ट्रक चलाउँदै त्यो ठाउँबाट 5-6 किलोमिटर टाढा आइसकेको थिएँ। जङ्गलको एरिया सकिसकेको थियो र अब केही घरहरू पनि देख्न थालेका थिए। त्यो घटना, त्यो रात म जीवनभर बिर्सन सक्दिनँ। त्यो ठाउँमा सायद केही थियो, या भूत या केही अरू, मलाई थाहा छैन। यो घटना 2018 को। त्यो समयमा म एउटा सरकारी काम गर्थेँ र भुटानको सिमानाको एउटा गाममा तैनात थिएँ। अफिसको काम सजिलै थियो र काम कुरो मिलाएर दिउँसो 2 बजे नै म घरतिर निस्किन्थेँ। प्राय गाउँमा बिजुलीको आपूर्ति कम हुने गर्थ्यो र त्यो समयमा मलाई गेमिङको धेरै बानी परेको थियो, त्यसैले मैले नजिकको सहरमा भाडामा बस्ने विचार गरेँ। त्यसै कारण म सहरमा बस्न थालेँ। हरेक दिन म 35 किलोमिटर जति टाढा अफिसमा बाइकबाट आउने जाने गर्थेँ। बाटो पक्की थियो, तर त्यो 35 किलोमिटरको यात्रामा छेउछाउमा कुनै घरहरू थिएन र 20 किलोमिटरसम्म हल्का जङ्गल थियो र त्यसपछि त्यो बाटो एउटा हाइवेसँग जोडिन्थ्यो। यो त्यो दिनको त्यो घटना घटेको दिनको कुरा हो। म त्यो दिन 3 बजे घरतिर जान लागेको थिएँ र आधा बाटो पार गरिसकेको थिएँ। प्रायःजसो बाटो खाली नै रहन्थ्यो। कहिलेकाहीँ कुनै कारले ओभरटेक गर्थ्यो या त कतै कतै कोही मान्छे आफ्नो गाईबस्तुको साथमा देखा पर्थे। त्यही बाटोमा अगाडि बढिरहँदा मैले मेरैपट्टिबाट अगाडि एउटा महिला अगाडि हिँडिरहेको देखेँ। मेरो विचारमा त्यो महिलाको उमेर 30 वर्षको थियो होला। जब मैले उसलाई ओभरटेक गरेँ र उसको अनुहार हेर्न थोरै सिसामा हेरेँ, तर अचम्मको कुरा, क्षणभरमै अगाडि जसलाई मैले छेउमा हिँडिरहेको देखेको थिएँ, अगाडि पुगेर सिसामा हेर्दा पछाडि कोही थिएन। मैले आफ्नो बाइक रोकेँ, जुन सायद मेरो जीवनको सबैभन्दा ठुलो भुल थियो। तर मेरो लागि यो कुरा डरलाग्दो रोमाञ्च थियो। त्यो पनि दिउँसै दिन भएको कारण मैले के चाहिँ रहेछ भनेर जाँच गर्ने विचार गरेँ। त्यो ठाउँ जहाँ मैले बाइक रोकेको थिएँ त्यहाँ बाँसका रुखहरूले ढाकेको थियो। दुवैतर्फ कुनै घर थिएन। त्यसै कारण त्यो सडकको यताउति कतै गइहाले पनि देखिन्थ्यो, तर टाढा टाढासम्म त्यो कतै देखिरहेकी थिएन। केही क्षण यताउति हेरेपछि कोही नदेखेपछि मैले छेउको एक ठाउँमा पिसाब फेरेँ र घरतिर लागेँ। घर पुगेपछि बाँकीको साँझ गेम खेलेर खाना खाएर बित्यो। केही पनि कुरा असामान्य थिएन। रातको 1 बजेतिर म सुतेको थिएँ र रातको 3 बजे म डराउँदै उठेँ। मैले आफ्नो आँखा खोलेँ, तर मैले आफ्नो शरीर हल्लाउन सकिरहेको थिइनँ। मलाई लाग्यो मलाई स्लिप प्यारालाइसिस भयो। पहिले पनि यस्तो भएको थियो। त्यसै कारण मलाई थाहा थियो कि योबाट कसरी बच्ने हो। मैले आफ्नो शरीरलाई हल्लाउने या जबरजस्ती गर्ने कोसिस गरिनँ। मैले मात्र आफ्नो आँखा बन्द गरेँ र शरीरलाई छोडिदिएँ। अचानक मैले महसुस गरेँ कि मलाई कसैले पछाडिबाट समाएको छ, एउटा चिसो हात। म त्यो चिसोपनालाई मेरो पुरा शरीरमा महसुस गर्न सक्थेँ। अब भने म आत्तिएको थिएँ। मैले मेरो पहिले पहिले हुने स्लिप प्यारालाइसिसमा कुनै पनि यस्तो हातको महसुस गरेको थिएन या कसैको हुनुको आवाज गरेको थिएन। डरै डरमा मैले सोधेँ, को हो? केही क्षणपछि मैले एउटा महिलाको आवाज सुने जुन धेरै सानो र मिठो थियो। तपाईँ मलाई जान्नुहुन्न, नाम जानेर के गर्नुहुन्छ? त्यो समयमा म धेरै आत्तिएको थिएँ। मैले निकै गम्भीर भएर भने, मलाई छोडिदिनुहोस्। म तिमीलाई छोड्दिनँ, म सधैँ तिमीसँग रहनेछु। जसोतसो हिम्मत गरेर सोधेँ, किन? उसको जवाब डरलाग्दो र सत्य थियो। उसले भने, किनकि तिमी मलाई खोजिरहेका थियौ। मलाई थाहा छैन कि म कतिखेर निदाएँ। भोलिपल्ट मलाई ज्वरो नै फुट्यो र मैले अफिसबाट छुट्टी लिएँ। त्यो दिन म धेरै आत्तिएको थिएँ। म एक्लै सुत्नबाट डराइरहेको थिएँ। म त्यो सहरमा एक्लै थिएँ र मेरो बुबा आमा देशकै अर्को कुनामा थिए, त्यसैले उहाँहरूलाई आउनु भन्नु पनि गाह्रो थियो। र त्यो रात पनि त्यस्तै भयो, त्यही चिसो हातको स्पर्श। तर यो चोटि मैले केही बोलिनँ र मनमा नै प्रार्थना गर्न थालेँ। यो चोटि त्यो आवाजले भन्यो, के तिमी मलाई मन पराउँदैनौ? मैले केही बोलिनँ। आवाज फेरि आयो, मलाई किन खोजिरहेका थियौ त? मेरो श्रीमानले त मलाई मारे। यो गाउँमा जाऊ जहाँ लगभग 20 या 25 घर छन्। एउटा चियाको पसल छ जुन तिमीले मलाई देखेको ठाउँबाट 3 किलोमिटर टाढा छ। म अब तिमीलाई कहिले छोड्दिनँ। मलाई थाहा छैन कि त्यो रात पनि म कतिखेर सुतेँ। भोलिपल्ट म अफिस जानको लागि तयार भएँ। आज मलाई यो रहस्यको मूलसम्म जानु थियो। म अफिसमा पुगेँ। त्यहाँ मेरो एउटा साथी थियो तुलम, जो त्यहाँको स्थानीय निवासी थियो। उसलाई आफ्नो बाटोमा त्यो महिला देखेर बाइक रोकेको र घरसम्म पुग्दा र रातका सबै कुरा भने। त्यसपछि तुलम र म त्यो ठाउँतिर गयौँ। हामी त्यो गाउँमा त्यो चिया पसलसम्म पुग्यौँ र त्यहाँको बारेमा कुरा गर्न थाल्यौँ। त्यो चिया पसलको साहु एकदमै गफाडी व्यक्ति थियो। त्यो व्यक्तिले भन्यो कि त्यो गाउँमा बस्ने एउटा दाउरेको श्रीमती निकै रहस्यमय तरिकाले डोरीमा झुन्डिएर मरेकी अवस्थामा फेला परेकी थिए। स्थानीयहरूले त्यसलाई आत्महत्याको नाम त दिए, तर मान्छेहरूलाई थाहा थियो कि ती दम्पतिमा सधैँ झगडा भइरहन्थ्यो, किनभने बिहेको 5 वर्षपछि पनि महिलाको गर्भ हुन सकेको थिएन। मान्छेहरूले भनिरहेका थिए कि यसै कारण उसले आफ्नो श्रीमतीको हत्या गरेका थिए। तुलम मलाई त्यहाँबाट एउटा स्थानीय तान्त्रिककोमा लिएर गयो, जसले मलाई सम्पूर्ण कुरा विस्तारमा भन्नका लागि भन्यो। मैले सबै कुरा भने। मेरो कुरा सुनेर उहाँले भन्नुभयो, त्यस्तो ठाउँमा बाइक रोकेर त्यसलाई खोज्न नहुने, तेरो ग्रह राम्रो रहेछ, जसकारण 2 दिनसम्म त केही भएन। उहाँको अनुसार जसको ज्यान लिइन्छ त्यस्ता आत्मा जब पार हुँदैनन् यो जुनीबाट, उनीहरू सही र गलत फरक छुट्याउन जान्दैनन् र आफ्नो रिस कोही कसैमाथि पनि पोख्न सक्छन्। मूर्खताको अर्को कुरा, मैले त्यहीँ पिसाब पनि फेरेँ। त्यसपछि त्यो तान्त्रिकले केही पूजा गर्यो र त्यहाँको खरानी मलाई दियो। उसले भन्यो कि यो खरानी घरको मूल ढोका र झ्याल र खाटमुनि सबैतिर फैलाऊ र त्यसलाई 7 दिनसम्म सफा नगर्नु। त्यो तान्त्रिकले मबाट केही लिएन। मैले त्यही गरेँ जुन त्यो तान्त्रिकले भनेको थियो र त्यसपछि मलाई त्यस्तो केही समस्या भएन।